नमस्कार आदरणीय दर्शकहरू, आजदेखि रिलिज भएको यस वर्षको मोस्ट एन्टिसिपेटेड मुभी कबड्डी कबड्डी कबड्डीको बारेमा चर्चा गर्नेछौँ भने युवा स्टार नायक अनमोल केसीको अपकमिङ मुभी एन्टी हिरोले सुटिङ पूर्व नै कति रकम कमायो त यस विषयमा चर्चा गर्नेछौँ भने वान सिनेमासको उद्घाटनमा पुगेका जस्सीता र धिरजको केमेस्ट्री कस्तो देखियो त यसबारेमा छोटो मिठो कुराकानी गर्नेछौँ भने मल्टी स्टार रहेको सिनेमा लपन छप्पन 2 को बारेमा पनि छोटो मिठो कुरा गर्नेछौँ। हाम्रो यस रिपोर्टलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, साथै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्दहरू, आजबाट नयाँ नेपाली चलचित्र कबड्डी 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 रिलिज भएको छ। रामबाबु गुरुङको निर्देशनमा तयार भएको यो चलचित्रले मल्टिप्लेक्समा आक्रमक सुरुवात गरेको छ। आज र भोलिका अधिकांश सोजहरूमा दर्शकको चाप उच्च रहेको छ। दर्शकहरू, बिहानदेखि काठमाडौँ लगायत देशभरका मल्टिप्लेक्स हलमा दर्शक भरिभरि आउँछन्। लामो समयपछि नेपाली चलचित्रले दर्शकको उच्च साथ पाएको छ। कबड्डीमा निश्चल बस्नेत र दोस्रो पार्टमा सौगत मल्लसँग मैया यानि कि उर्फ रिश्मा गुरुङलाई पाउन दयाहाङ राईले मायाको कबड्डी खेलेका थिए, तर दुवै श्रृङ्खलामा उनले मैया पाएनन्। तेस्रो पार्टमा काजीको सिद्धान्त डगमगाउन सोल्टिनी अर्थात् अभिनेत्री उपासना सिंह ठकुरीको प्रवेश भएको छ। के काजीले सौगातसँग भागेकी मैयालाई बिर्सिएर सोल्टिनीसँग प्रीति गाँस्लान्? यही प्रश्नको जवाब खोज्न दर्शकहरू हल पुग्ने अपेक्षा गरिएको छ। दर्शकहरू, ट्रेलर र गीत सङ्गीतले फिल्मको राम्रो हाइप निर्माण गरेकै कारण पनि त्यसको प्रभाव बक्स अफिसमा पर्ने अनुमान गरिएको छ। फिल्मप्रति दर्शकमा देखिएको चासो र मल्टिप्लेक्सले बाँडेको सोच हेर्दा कबड्डी 3ले बम्पर ओपनिङ गर्ने सङ्केत देखाएको छ। प्रदर्शनको शुक्रबार र शनिबार सार्वजनिक बिदा भएकाले फिल्मले दुई दिनमा 2 करोड 50 लाख माथि व्यापार गर्ने ट्रेड एनालिस्टको पूर्वानुमान रहेको छ। आइतबारबाट भने वर्ड अफ माउथमा भर पर्ने देखिएको छ। कबड्डी 2मा प्रेममा राजनीति घुसाएका निर्देशक गुरुङले यसपटक स्वजाति विवाह र अन्तर्जातीय प्रेम सम्बन्धको अन्तर्द्वन्द्वको कथालाई पर्दामा देख्न पाइने भएको छ। दर्शकहरू, जेठमा प्रदर्शनमा आएको फिल्म जात्रा जात्रापछि नेपाली फिल्मको व्यापार पुरै सुस्ताएको छ। आशा गरिएका फिल्म समेत बक्स अफिसमा खरो उत्रन सकेका छैनन्। हरेक हप्ता निर्माताको करोडौँ लगानी बालुवामा पानी खनाझैँ भइरहेको अवस्थामा कबड्डी 3ले खडेरी लागेको नेपाली फिल्मको व्यापार चरम बिन्दुमा पुर्याउने अपेक्षा गरिएको छ। यो फिल्मले सोलो रिलिज पाएको कारण पनि राम्रो व्यापार गर्ने फिल्मकर्मीको विश्वास रहेको छ। दर्शकवृन्दहरू, तपाईँहरू कबड्डी 3 हेर्न कतिको एक्साइटेड हुन्छ? तपाईँहरूले कबड्डी 3 हेरिसकेको भए तपाईँहरूलाई यो सिनेमा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र आदरणीय दर्शकवृन्दहरू, अब भने हामी चर्चा गरौँ लपन छप्पन 2 को फर्स्ट लुकको बारेमा। दर्शकवृन्दहरू, मुकुन्द भट्टको निर्देशनमा निर्माण भइरहेको मल्टी स्टार सिनेमा लपन छप्पन 2 को फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। सार्वजनिक पोस्टरमा सिनेमा मुख्य कलाकार सौगत मल्ल र अर्पण थापा मात्र हटाएका छन्। सिनेमाको पोस्टर निकै नै इम्प्रेसिभ बनाइएको छ। पोस्टरमा सौगत र अर्पणलाई निकै फरक लुक्समा देख्न सकिन्छ। अभिनेता अर्पणको हेयर स्टाइलले दर्शकको ध्यान खिच्ने देखिन्छ। दर्शकहरू, सिनेमा लपन छप्पन 2मा सौगत मल्ल र अर्पण थापाले नेगेटिभ क्यारेक्टर निर्वाह गरेका छन्। पोस्टरमा देखिएको यी दुईको फरक लुक्सले दर्शकमा सिनेमाप्रति कौतुकता र उत्सुकता पैदा गर्ने अनुमान निर्माण टिमले गरेको छ। पोस्टरको पृष्ठभूमिमा फिल्मका केही कलाकारहरू फ्रान्सको राजधानी पेरिस स्थित आइफेल टावरतर्फ हेर्दै गरेको देख्न सकिन्छ। गएको 2 वर्ष अगाडि प्रदर्शनमा आएको फिल्म लपन छप्पनले बक्स अफिसमा खासै राम्रो व्यापार गर्न सकेको थिएन, तर निर्माण टिमले फिल्मको असफलताको बावजुद पनि दोस्रो श्रृङ्खला निर्माण गर्ने चुनौती मोलेको छ। केही दिनमा यो फिल्मको बाँकी छायाङ्कन अस्ट्रेलियामा हुँदैछ। दर्शकहरू, लपन छप्पन 2मा सौगतको पिताको भूमिका अभिनेता शिवश्रेष्ठले निभाएका छन्। फिल्ममा सौगत मल्ल र अर्पणसँगै दयाहाङ राई, अनुप विक्रम राई, नर्मदा श्रेष्ठ, केरोलिन कोलिन्डा, सुर्बिना कार्की लगायतका कलाकारहरूको अभिनय रहेको छ। दर्शकहरू, तपाईँहरूलाई लपन छप्पन 2 को फर्स्ट लुक कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यो फिल्म हेर्न तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा बताउनुहोला। र त्यसै गरी आदरणीय दर्शकवृन्दहरू, अब भने हामी चर्चा गरौँ I'm 21 को कलाकार धिरज मगर र जस्सीता गुरुङको बारेमा। दर्शकवृन्दहरू, नायक धिरज मगर र नायिका जस्सीता गुरुङ केही वर्ष अगाडि प्रेममा रहेका थिए भन्ने खबर नेपाली सञ्चार माध्यममा सार्वजनिक भइसकेको छ। धिरज र जसिताको प्रेम किन टुट्यो यो विषयमा दुवैले केही बोलेका छैनन्, तर अब यो जोडी एकसाथ चलचित्रमा काम गर्दैछन्। दर्शकहरू, धिरज र जसिताले अभिनय गर्न लागेको चलचित्र I'm 21 को छायाङ्कन तिहारपछि सुरु हुँदैछ।
दर्शकहरू, धिरज र जसितालाई निर्देशक रेनस बान्तवा राईले पहिलोपटक पर्दामा उतार्न लागेकी हुन्। यो जोडी बिहिबार काठमाडौँको नयाँ बानेश्वरमा सञ्चालनमा आएको वान सिनेमासको उद्घाटन गर्न पुगेको थियो। नायिका जस्सीता गुरुङ बोल्ड अवतारमा देखिएकी थिइन्। उनी गत वर्ष रिलिजमा आएको चलचित्र लभ एडिसनपछि मिडियामा पनि खासै देखिएकी थिइन्। यस्तै गत वर्ष नै रिलिजमा आएको चलचित्र इन्टु मिन्टु लन्डनमा रिलिजपछि नायक धिरज मगर पनि मिडियासँग टाढा नै छन्। कार्यक्रममा जस्सीता धिरजको केमेस्ट्री गजबको देखिएको थियो। सायद निर्देशक बान्तवाले अहिलेदेखि नै धिरज र जसिताको जोडीलाई चर्चामा ल्याउन चाहेको हुन सक्छ। यसैले हल उद्घाटनका लागि पनि रेन्साले आफ्नो नयाँ चलचित्रका नायक नायिकालाई नै रोजेकी थिइन्। दर्शकहरू, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ I'm 21 लिएर? के धिरज मगर र जस्सीता गुरुङको केमेस्ट्री गजबको देख्ला त पर्दामा? कृपया कमेन्ट गर्नुहोला। र आदरणीय दर्शकहरू, अब भने हामी चर्चा गरौँ एन्टी हिरोले सुटिङ हुनु पूर्वै कति कमायो त? आउनु जानौँ अबको यस रिपोर्टमा। दर्शकहरू, नेपाली चलचित्र क्षेत्रमा केही ब्यानर र केही कलाकारको चलचित्रलाई लगानी उठाउन समस्या छैन। कलाकारको आफ्नो ब्रान्ड बनाउने हो र ब्यानरलाई दर्शकले पत्याउने हो भने लगानीकर्ता सुरक्षित हुने गर्दछन्। तिहारपछि छायाङ्कनको तयारीमा रहेको चलचित्र एन्टी हिरो छायाङ्कन पूर्व नै नाफामा जाने देखिएको छ। दर्शकहरू, निर्माता भुवन केसीले यो चलचित्रको विदेशी अधिकार पनि बेचेका छन्। जापानको सूर्य कर्पोरेसनलाई चलचित्रको ओभरसिज राइट बिक्री गरिएको छ। बुधबार चलचित्रका निर्माता भुवन केसी र कर्पोरेसनका प्रमुख वासुदेव लामिछाने बीच सहमतिमा हस्ताक्षर भएको छ। निर्माता भुवन केसीले चलचित्रलाई कति रकममा बिक्री गरिएको भन्ने चाहिँ खुलाउन चाहेनन्, तर उनले निकै नै राम्रो रकममा चलचित्रको विदेशी राइट बिक्री गरिएको बताएका छन्। दर्शकहरू, चलचित्रमा नायक अनमोल केसी र भुवन केसीको मुख्य भूमिका रहेको छ भने भुवन केसी नेगेटिभ रोलमा प्रस्तुत हुँदैछन्। दर्शकहरू, यो चलचित्र एक्सन जनरमा निर्माण हुँदैछ भने अहिले चलचित्रका लागि नायिकाको खोजी भइरहेको छ। दर्शकहरू, तपाईँहरू यस चलचित्रमा कुन नायिका होस् भन्ने चाहनुहुन्छ? तपाईँहरू यो सिनेमा लिएर कतिको एक्साइटेड हुनुहुन्छ? कृपया कमेन्ट बक्समा बताउनुहोला। यस्तै फिल्मी अपडेटहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। बाँकी दिन तपाईँहरूको सुमङ्गल बितोस्। जय नेपाल।